यति बेला नेपाली युट्युबर रतन कार्कीलाई प्रहरीले खोजेका छन्, अर्थात् जापान प्रहरीले खोजेका छन्। पछिल्लो समय जापान पुगेका रतन कार्कीले अधिकांश भिडियोहरू यति बेला एडिट नगरिकन हाल्ने कारण उनी निकै चर्चामा रहने गर्दछ। उनले हालेको युट्युब, टिकटक, फेसबुकमा अधिकांश भिडियोहरू निकै लोकप्रिय हुने गर्दछ। त्यसैले पनि यति बेला रतन कार्की नेपाली आम दर्शक अर्थात् नेपालदेखि जापानसम्मको अधिकांश नेपालीहरूले हेर्ने युट्युब च्यानल मध्येको एकमा पर्दछ। उनले बनाएको भ्लग भिडियोहरू यति बेला निकै लोकप्रिय हुने गर्दछ। त्यसो त रतन कार्कीले नेपालदेखि जापान जाँदासम्म उनीले बनाएको अधिकांश भिडियोहरू यति बेला युट्युबमा देख्न सकिन्छ। रतन कार्कीले नेपालमा जस्तै उनले त्यहाँ गएर पनि अर्थात् जापानमा गएर पनि बनाएको भिडियोले कारण यति बेला उनलाई प्रहरीले खोजी गरेका छन्। पछिल्लो समय उनले बनाएको भिडियो जुन जापानी महिलाको अनुमति बिना उनले युट्युबमा हालेका थिए, त्यही कारण यति बेला प्रहरीले खोजी गरेका छन्। जापानमा कसैको पनि अनुमति बिना भिडियो, फोटो अर्थात् कुनै पनि सामग्रीहरू युट्युब, टिकटक अर्थात् सामाजिक सञ्जालमा हाल्न पाइँदैन। तर रतन कार्कीले बिना अनुमति उनले बनाएको भ्लग भिडियोहरू युट्युबमा आउन थालेपछि त्यही कारण यति बेला जापान प्रहरीले रतन कार्कीलाई खोजी गरे। रतन कार्की एउटा त्यस्ता युट्युबर हो जसले सुख दुःखलाई हाँसेर बोल्ने गर्दछ र उनले अधिकांश भिडियो एडिट नगरिकन ठट्यौली रमाइलो पाराले हालेकै कारण उनी निकै लोकप्रिय हुने गर्दछ। त्यसै कारण पनि उनले विभिन्न ठाउँमा गएर आफ्नो भिडियो सुट गरेका छन् र त्यही भिडियोको आधारमा यति बेला जापान प्रहरीले उनलाई खोजी गरेका हुन्। जापानमा कुनै पनि भिडियो, टिकटकहरू अर्थात् कुनै पनि सामग्रीहरू अनुमति बिना हाल्न पाइँदैन। रतन कार्कीले नियम उल्लङ्घन गरेको भन्दै यति बेला जापान प्रहरीले उनलाई खोजी गरेका छन्। तर त्यसको खासै विषय अर्थात् त्यस्तो गम्भीर विषय भने नभएको प्रहरीले जनाएको छ। उनले केवल उनलाई सम्झाइ बुझाइ गर्नको लागि मात्रै अर्थात् त्यहाँको सरकारले मान्न हुने नमान्न हुने के नियम छ त्यसमा सिकाएर उनले हालेको अधिकांश भिडियोहरूलाई तत्काल डिलिट गर्न लगाउने बताएको छ। पछिल्लो समय उनले हालेको भिडियोले गर्दा उनको जापानी महिलाप्रतिको त्यो सम्मान घटेको भन्दै जापान प्रहरीले यति बेला उनलाई अर्थात् रतन कार्कीलाई खोजी गरेको हो।